साथीहरू सबैलाई नमस्कार गरेँ। आज एउटा संस्मरण लिएर आएको छु। यसको शीर्षक छ इस्लाम भाइ। धेरै धेरै वर्ष अगाडिको कुरा हो। म काठमाडौँमा थिएँ, बागबजारमा थिएँ, गीत सङ्गीतकै काममा थिएँ। रातको 7 बजिसकेको थियो। मेरो कोठा थियो कलङ्कीमा र बागबजारबाट मेरो गीत सङ्गीतको काम सकेर म कोठामा फर्किँदै थिएँ। पानी पर्न थाल्यो। त्यो बागबजारको मुखमा आइपुग्दा यति धेरै ठुलो पानी पर्यो कि भनेर साध्य छैन। छाता थियो, छाता ओढेँ, पुरै भिज्दैछ। त्यही बेलामा म बागबजारको आकाशे पुलमा आइपुगेँ। त्यो पुलको ठ्याक्कै मुनिपट्टि तपाईँहरूले पनि याद गर्नुभयो होला, त्यहाँ मुसलमान भाइहरूको मोमो पसल, बिरयानी पसल छ, तपाईँहरूले पनि याद गर्नुभयो होला। म त्यो ठ्याक्कै अगाडिपट्टिको मोमो पसलमा पसेँ। त्यहाँ पातलो पातलो करिब करिब यस्तो 5.5 फुटको मान्छे हुनुहुन्छ, तपाईँहरूले पनि याद गर्नुभयो होला। त्यहाँ तपाईँहरूले पनि मोमो खानुभयो होला, त्यहाँ बिरयानीहरू खानुभएकै होला। र अब म एक्लै बस्थेँ काठमाडौँमा, अनि मलाई पनि अब कोठामा गएर फेरि भात पकाएर खान अल्छी लाग्यो। अनि त्यहीँ बसेर मोमो खाएँ, पैसा दिएँ, पानी परिराखेको छ। अनि उहाँ भाइ चाहिँ, इस्लाम भाइ चाहिँ अरूलाई पैसा पनि दिँदै थियो फिर्ता। मैले पनि पैसा दिएँ अनि म आएँ। रत्न पार्कमा आउँछु, भिजी भिजी, छाता खालि ओढेको भन्ने मात्रै जस्तो थियो। अनि के गरौँ के गरौँ, माइक्रो थिएन, न हिँडेर जाउँ न बसिरहँ भन्दा भन्दै ठ्याक्कै माइक्रो आयो, बसिहालेँ। अरू पनि मान्छेहरू थिए, चढिहालेँ र म कलङ्की पुगेँ। अनि कलङ्कीमा करिब करिब 7:45 भइसकेको थियो, पानी परिराखेको छ मजाले। सिन चाहिँ साह्रै राम्रो छ है, पानी परिराखेको छ, हामी गाडीमा छौँ। यस्तो सिन उज्यालोमा तपाईँहरूले पनि याद गर्नुभयो होला, साह्रै मनमोहक लाग्छ मलाई। अनि मैले पैसा दिएँ, अनि पैसा दिइसक्यो, अनि माइक्रो गइहाल्यो। पैसा दिइसकेपछि यसो खल्तीमा हेर्छु त 1000को नोटै छैन। मलाई असहज भयो। फेरि पनि मैले खल्तीमा राम्रो गरी छामेँ, साँच्चै नै 1000को नोट छैन। कहाँ के भयो? छाता उडिराखेको छु, पानी परिराखेको छ, जुत्ता पुरै भिजिसकेको छ। म त्यतिखेर झोला बोकेर हिँड्थेँ, झोला पुरै भिजिसकेको छ। सम्झिँदा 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 ठ्याक्क मलाई के सम्झना आयो भने, ओहो, त्यो अघि भर्खर मैले मोमो पसलमा 1000को नोट दिएछु, अनि पैसा चाहिँ मैले फिर्ता लिएन छु भन्ने मलाई लाग्यो। अब 7:45 भइसक्यो राति, पानी परिराखेको छ, झमझम बाटोमा पुरा पानी छ है। म कोठामा जाँदैछु, मनमा आउँछ छोड्दै साला, यस्तो 1000 कति कमायो कति गुमायो। अर्को मनले भन्छ हैट होइन, यो 1000 रुपियाँ अहिलेको अवस्थामा मेरो लागि ठुलो कुरा हो। त्यो अन्तर्द्वन्द्व चल्दै चल्दै एक मनले भन्छ कोठामा जा, अर्को मनले भन्छ होइन एकपटक ट्राई गर, फेरि बागबजार जा भन्छ। अनि म त के गरौँ के गरौँ, दोसात भइरहेको त म हिँडिरहेको छु कोठामा जान। अनि एक मनले भन्यो जित्यो, फर्क भन्नेले चाहिँ जित्यो। अनि फर्केँ, फेरि कलङ्कीमा आएँ, माइक्रो रहेछ, चढेँ, माइक्रो अगाडि बढ्दैछ। कोही मान्छेहरूले माइक्रो रोक्यो भने ए साला किन रोकेको होला, मलाई छिटो पुग्नु छ भनेर म भित्र चाहिँ एकदम हुटुहुटी थियो, कोही पनि नचढ्दै हुन्थ्यो भने जस्तो भएको थियो मलाई होइन। माइक्रो गयो, कलङ्कीमा पुग्यो, ए के अरे उहाँ रत्न पार्क पुग्यो, म झरेँ। अनि त्यसपछि म अगाडि बढ्दै जाँदा मलाई त्यतिखेर मनमा के आयो भने उसको दोकानमा त सयौँ सयौँ मान्छेहरू आउँछन्, सयौँ सयौँ मान्छेहरू आउँछन्, उसले मेरो 1000 रुपियाँको कुरालाई कसरी उसले चाहिँ उसलाई थाहा हुन्छ।
मैले त मूर्ख काम पो गरिराखेको छु, यो हुनै नसक्ने काम, गाउँको दोकान हो र, यो त सहर, त्यो पनि राजधानी, अनि यहाँ मान्छेहरू कति आउँछन् आउँछन् उसको दोकानमा, कति मान्छेले खाएर जान्छन्, उसलाई ग्राहकले कति पैसा दियो, के गर्यो कसो गर्यो के थाहा हुन्छ, म बेकारमा आएछु भन्दै म त्यो अगाडि बढ्दैछु, शरीरमा चिटचिट पसिना पनि आउँदैछ। त्यो साहुले चाहिँ क्या मूर्ख मान्छे यार तपाईँ कहिले यो दोकानमा आउनु भएको छ, कहिले चाहिँ यो हाम्रो दोकानमा मोमो खानु भएको छ, यहाँ त हजारौँ मान्छे आउँछन्, भोलि गएर दुई चारजनाले चाहिँ यसै गरेर चाहिँ ए मेरो 1000 रुपियाँ दिएको थियो, मेरो 500 रुपियाँ दिएको थियो, अघि मोमो खाएर गएको भनेर फिर्ता दिँदै गयो भने के म यहाँ बस्न सक्छु भनेर भन्ला भनेर आफैभित्र यति धेरै अन्तर्द्वन्द्व थियो। पानी परिराखेको छ, छाता ओढिराखेको छु, जुत्ता पुरै भिजिसक्यो, प्यान्ट भिजिसक्यो, लुगा भिजिसक्यो, म बिस्तारै बिस्तारै शरीरमा चिटचिट पसिना आउँदै अगाडि बढिराखेको छु। के भन्ला त्यो साहुले, त्यो इस्लाम भाइले मलाई के भन्ला, कस्तो बेकुफ मान्छे रहेछ भनेर भन्ला, साँच्चै नै म बेकुफकै काम गरिराखेको छु भन्दै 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 म ठ्याक्क त्यही आकाशे पुलको ठ्याक्क मुनिको त्यो इस्लाम भाइको दोकानमा यसो पुग्छु, ग्राहकहरू रहेछ। अनि उहाँले मलाई ठ्याक्क देख्ने बित्तिकै के भन्नुभयो, हे दाई तपाईँ कस्तो मान्छे, पैसा लिएर जानु पर्दैन, तपाईँले 1000 रुपियाँ दिएको मैले फिर्ता दिनलाई गनेर यहाँ राखेको थिएँ, अर्को मान्छेलाई पैसा दिँदै थिएँ, तपाईँ चाहिँ के को हतारले दौडिनु भएको हँ हेट भनेर भन्नुभयो। मलाई त मेरो शरीरको त चिट चिट पसिनाहरू, अघिसम्म मैले मूर्ख काम गरिराखेको छु भन्ने कुराहरू ठ्याक्कै हराएर गयो। म त शान्त भएँ। ओहो, यस्तो समयमा पनि, यस्तो राजधानीमा पनि यस्तो असल मान्छे पनि हुँदो रहेछ भनेर मेरो मनमा लाग्यो। अनि उहाँले भन्नुभयो, ल लिनु, यही खल्तीमा छ तपाईँको पैसा फिर्ता, लिनु भनेर पैसा उसले फिर्ता पनि दियो। अनि मलाई मनमा एकदमै चैन, एकदमै शान्त भएको अवस्थामा मैले उहाँलाई के भन्नु भने, भाइ राजधानीमा यति असल मान्छे पनि हुँदो रहेछ, तपाईँ साँच्चैकै अल्लाहको बन्दा रहेछ, तपाईँलाई अल्लाहले बर्कत दियोस् भनेर भने मैले। अनि उहाँले के पनि भन्नुभयो भने, त्यही तपाईँ त यहाँ हामी कहाँ आइराख्ने मान्छे त हो, हामी चिन्छौँ नि आफ्नो ग्राहकलाई, तपाईँ भोलि आउनुभएको भए पनि तपाईँले यो पैसा पाउनुहुन्थ्यो भनेर भन्नु। म त असाध्यै खुसी लाग्यो उहाँको कुरा सुनेर। र आजसम्म पनि म बागबजारतिर यसो रत्नपार्कतिर पुगेँ भने त्यही घटनाको याद आउँछ र म त्यो इस्लाम भाइकहाँ जान्छु अनि बिरयानी खान मन लागे पनि खान्छु, मोमो खान मन लागे पनि खान्छु। यस्तो एउटा घटना एकदमै गजब लागेको घटना, हेर्दाखेरि सानो छ तर पनि असल मान्छेहरू अझ पनि यो संसारमा छ भन्ने लागेको अनुभूति तपाईँहरूलाई राख्दै बिदा चाहेँ है त।